ल साथीहरू, आज चाहिँ काममा अलिक चाँडै गइन्छ होला है। आज बाबुले किचिच गर्यो, आँखा पनि अलिकति सुन्निएको थियो हिजो, अलिकति बसेछ। खै एक्कासी हिँड्दा हिँड्दै यो धुलोले पनि होला कि, यो एकदम काठमाडौँमा भनौँ न यतिखेर चाहिँ यो समयमा खन्ने है, अनि पानी पर्ने धुलो उड्ने समय हो कि एकदम। यो जहाँ पनि खनिदिन्छ, फेरि बजेट सिद्धाउनै पर्ने अरे के, बजेट सिद्धाएन भने त्यो आर्थिक वर्षको पैसै आउँदैन अरे भन्छ नि त होइन। अनि त्यही भएर खनेको खने, जताततै खने। हेर्नु नि यता पनि पुरै खन्यो। हिजो अस्ति भर्खर गाडी धोएको, एक दिनभन्दा एक दिन होइन एकछिन भनौँ न कि एक दिन भने एकछिनभन्दा सफाइ हुँदैन यहाँ काठमाडौँमा है। अहिले चाहिँ ललितपुरतिर छौँ, अब एकछिनमा काममा निस्किन्छौँ। याङ्गो बच्छ होला, आज चाहिँ 8 टिप हानिदिनु पर्ला है। यो मङ्कीले हो क्या, मिङ्कीले हेरे एकदम डिस्टर्ब गरेर आज बिहानदेखि। बाबा मङ्की, ए बाबा मङ्की हो भन्दैछ। यसले रोएर हैरान गरेर यहाँ आइसक्रिम मलाई खान मन लाग्यो, त्यही छिट्टो आइसक्रिम भन्दैछ। यहाँ दादा चाहिँ लिनु गइरहेछ। ए भन त यहाँ आइसक्रिम चाहियो ल, बिहान बिहान उठ्ने बित्तिकै यस्तो दुःख दिन्छ। ल साथीहरू के गर्ने, यस्तै हो बच्चाहरूले है। यो मङ्कीलाई चाहिँ यहाँ है यो बरफ ल्याइदिएछ, अब हाँस्छ होला। अब बिहानदेखि रोको रोए रोको रोए दिमागै खराब गरिदिएर। धेरै नल्या क्या, धेरै नल्या, चम्चा छैन र।
पुरै जाम रहेछ।
ल ल खाऊ बस। अब खै thank you भन।
आइसल्यान्ड पुरै जाम भएर बल्ल तल्ल।
यो त मङ्की नै भने हेर्नु त, अब हाँस बाँदर बिहानदेखि डिस्टर्ब गरेर। यस्तो आइसक्रिम नदिने है, यसमा चाहिँ केमिकल हाले हुन्छ अरे। ल हेर्नु नि यहाँ रोएर हैरान गरेर मात्रै दिएको, नत्र दिने नै हुन्न यो आइसक्रिम भनेको धेरै खुवाउनु हुन्न अरे बच्चाहरूलाई। यसमा चाहिँ यो साबुन बनाउँदाखेरि हाल्ने केमिकल हुन्छ अरे, त्यही केमिकल हुन्छ अरे है, त्यही भएर नखानु होला, नदिनु होला बच्चालाई। यता यो मङ्कीलाई अब बाई बाई भन। पापा त्यहाँ लिन्छौ त्यहाँ पसलमा, फेरि पापा चाहियो अरे। बिहानदेखि उठेर आइन हैरान गर्ने है बच्चाहरूले त।
सो त यो कतातिर खेल्ने हुन्छ?
त्यहाँ डस्टबिनतिर फ्याल्न गएर लगेर उतै। ल बाई, ल ल जाऊ, पापा चाहियो अरे अझ आइसक्रिम खाएर।
गोजीमा हाल्नु।
बिहान बिहानै दिमाग खराब गर्छ हेर्नु त यहाँ। बिहान 7 बजे उठेर रोएर अझ 7 पनि बजेको थिएन, हैरान गर्ने नि। हामी चाहिँ खोल्यौँ है, उबर सुबर याङ्गो स्याङ्गो सबै खोल्यौँ, इनड्राइभ पनि खोल्यौँ। सकेसम्म इनड्राइभ गर्नुपर्ने थियो, इनड्राइभ गरेकै छैन। चित्त अलिकति बुझ्दैन, अनि खै मान्छेहरूले पनि उठाउँदैन। हेर्नु नि अब उहाँहरूले राख्छ 13 किलोमिटरको 589, अनि हामीले गर्छौँ 650। यो 650लाई त पुग्दैन अझै, अनि के गर्ने अब हेर्नु, बिरामी मान्छे हुनु त अब बिरामी हामी नै हुन लागिसक्यौँ है, हामीलाई हस्पिटल लानुपर्ने भइसक्यो। 6.5 किलोमिटर अझ 700 650 भनेपछि 700 चान्चुन आउनुपर्ने ठाउँमा 650मा गइदिउँ नि त, बिहानको बोनी हो भनेको उठाउँदैन। त्यही त हो नि। ल ठिकै छ, अब के हो नि त। त्यही मान्छेले चाहिँ याङ्गो गरेछ जस्तो लाग्यो मलाई है। अब त्यसमा 650 थियो, यसमा अलिक कमै छ कि 7 किन 14 किलोमिटर पो देखाइरहेको छ यसमा त, खै किन हो 14 किलोमिटर देखाएको छ, एउटै मान्छेले गरेको रहेछ है। अघि चाहिँ के अरे यो हाम्रो इनड्राइभ गरेको थियो, अहिले याङ्गो प्रो गरेको छ है। अब जाउँ, यहीँ नजिकै छ है। ल फोन पनि नगर्नु पर्ला, अब यतै नजिकै भयो मान्छेलाई के फोन गर्नु, 200 800 मिटर रहेछ। म चाहिँ फेरि यस्तो नजिक भयो भने फोन गर्ने बानी छैन है, कोही कोहीले चाहिँ क्यान्सल हानिदिन्छ, हान्दैन हान्दैन जस्तो लाग्छ। हेरौँ अब याङ्गोको के कति छ, 14 किलोमिटर देखाएको छ अहिले, फेरि स्टार्ट गरेपछि फेरि घट्न पनि सक्छ है साथीहरू, थाहै हुँदैन कि। भर्खर 8 बज्दैछ। आज चाहिँ बाबुले लास्टै ल्याङ गऱ्यो क्या, उठ्यादेखि ल्याङ गरेर आम्मामा हट किची चिची गरेर ल उल्टो पो गइरहेछ कि, उल्टै रहेछ। म्याप हेर्न पनि एकदम गाह्रो छ यहाँ त, काठमाडौँ ललितपुर भक्तपुरतिर त बाटो धेरै हुन्छ, कहिलेकाहीँ त कता हो कता हो झुकिन्छ क्या, आफै कन्फ्युज हुन्छ, हराउँछ। ल यहीँ नजिक नजिकै छ है साथीहरू, अब कहाँनिर हो हेरौँ। गरे जस्तो लाग्यो मलाई है, किनकि लोकेसन त्यहीँ त्यहीँको जस्तो लाग्यो। गङ्गालाल हस्पिटल है, 13 किलोमिटरको 600 रुपियाँ छ, अब पुग्दैन। अब योहरूले कुनै न कुनै बेलामा देखाउँछ होला है। यसमा चाहिँ फेरि 18 किलोमिटर देखाएर चाहिँ 18 किलोमिटरको चाहिँ 900 रुपियाँ उठ्नुपर्छ है साथीहरू। यो चाहिँ कताबाट घुमाएर देखायो होला होइन, यसले चाहिँ सिधा देखायो होला, त्यही हो। म्याप अनुसार फरक पर्छ, मैले अघि पनि भनेको थिएँ म्यापमा फरक पर्छ भनेर। यो यस्तै हो कि यहाँ हेर्नु 13 किलोमिटर, यहाँको म्यापमा 18 किलोमिटर, यसमा 900 उठ्नुपर्ने हो क्या खास। ल।
अब 13 किलोमिटरको हिसाबले हेर्ने हो भने नि 700 चान्स रोक्नुपर्छ कि। यस्तो छ, हालत खराब छ। पेट्रोलको भाउ बढाइ बढाइ छ, घटेको होइन। खै आज 1-2 रुपियाँ घट्यो कि यसो घट्दै पनि हुन्थ्यो, 2 रुपियाँ 5 रुपियाँ मात्र घटे पनि हुन्थ्यो होइन। बिस्तारै बिस्तारै घट्दै घट्दै गए पनि राम्रै हुन्थ्यो। यस्तै छ, हालत खराब छ है। ल ट्याक्सी लाइनमा आउने भयो, अझै 1-2 महिना कुर्नु होला, 4 महिनापछि घट्छ होला तेलको भाउ। 10-10 रुपियाँ घट्यो भने 4 महिनामा त होइन पहिलाकै रेटमा पुग्ला नि। पहिलाको रेटसम्म त घटाउँदैन होला, तर पनि आशा गरौँ न। ल साथीहरू, हामी यतिखेर धापासीमा छौँ है। अब गर्न त मन छैन, अब के गर्नु, गर्न मन नभए तापनि गरिरहेको छु। यस्तै हो। अब खै मेरो विचारमा पेट्रोलको भाउ त अब विश्व बजारमा घटेको थियो, 1-2 रुपियाँ 2-4 रुपियाँ भयो भने घट्नुपर्ने थियो, बिस्तारै बिस्तारै घट्दै घट्दै जानुपर्ने थियो। किनकि वार सिद्धिएको अस्ति हो होइन। हुन त शुक्रबार यिनीहरूको फेरि बैठक छ। अब यो अनुसार चाहिँ घट्नुपर्ने हो, घटेको छैन है। अनि अब हामी काठमाडौँ मोडल हस्पिटल भनेपछि यो उसमा होला, यो रत्न पार्कतिर है, त्यहाँ जस्तो छ। सस्पेन्स छ क्या साथीहरू, सस्पेन्स हेर्ने नमिल्ने है। सबै एपहरूमा पैसा हेर्न मिल्छ, यो एउटा एङ्गलमा चाहिँ किन हेर्न नमिल्ने बनायो, किन भन्दा यिनीहरू जाँदैन भन्न थाल्छ होला सायद है। अनि यिनीहरूले थोरै राखिदिन्छ नि त, अब थोरै देख्यो भने जाँदैन भन्नु होला सायद। हाम्रो कारोबारै हुँदैन, कम्पनी नै चल्दैन, हामी भोकमारी हुन्छौँ, हामीले खान पाउँदैन भनेर हो कि यिनीहरूले है। कम्पनीले चाहिँ भने है, फेरि ड्राइभरहरूले होइन चाहिँ कम्पनीले भोकमारी लाग्छ भनेर होला सायद है। टिप पनि त्यस्तै त्यस्तै दिन्छ। खै अब भर्खर 3 किलोमिटर आएको 160 रुपियाँ दिइरहेको छु। अब नहेरिकन आएपछि त्यहाँ पुगिन्छ हामी, त्यो के भन्छ अरे उहाँको लोकेसनमा पुगिसक्यो। अब के नजानु जाऊँ न त भन्ने हुन्छ, गइयो, पुग्दै पुग्दैन है। अब हेरौँ आज साथीहरू बोनस कति के दिँदो रहेछ है, कति किलोमिटर छ के छ हेरौँ है त। यहाँबाट हामी जाँदैछौँ इसान हस्पिटल जस्तो लाग्यो मलाई। इसान हस्पिटलबाट काठमाडौँ मोडल हस्पिटल जाँदाखेरि कति उठ्दो रहेछ हेरौँ है त। पैसा थाहै छैन भने हेर्नु नै ल, पैसा नै देखाउँदैन क्या, स्टार्ट गर्नुपर्छ नि। र अब हामी स्टार्ट गर्छौँ अनि मात्र पैसा देखाउँछ। काठमाडौँ मोडल हस्पिटल कति किलोमिटर छ के हेरौँ है। एकदम सस्पेन्ड हुन्छ कि 315 रहेछ, कति किलोमिटर छ हेर्नु त, जहिले यस्तै हुन्छ। 6.7 भन्ने छ, अलिकति नपुग्ने रहेछ है। तर अब कुन बाटो देखाएको छैन, भित्रभित्रको बाटो देखाएको रहेछ। यस्तै हुन्छ कि साथीहरू है, पैसै पुग्दैन, के गर्नु अब, नपुगे पनि जानै पर्यो। हजुर त्यो काठमाडौँमै जन्मे तापनि यस्तै हुन्छ है। यो गल्ली गल्लीमा चाहिँ हामी कहिले पनि छिराइ हुँदैन। मेरो फर्स्ट टाइमै होला यो बाग बजारको गल्ली, अहिलेसम्म छिराएको थिएन। यहाँ हाम्रो भाइहरू स्टुडेन्ट हुनुहुँदो रहेछ, सामान लिएर आएको है। अब के गर्ने हेर्नु, मान्छे छिर्ने पनि बाटो छैन, बाइक छिराउने गाडी छिराउने समस्या धेरै छ है। अब बिस्तारै चलाउनु न यस्तो बाटोमा। भर्खर एउटा एक्सिडेन्ट देखेँ है। अब हान्नु त कारले हाने हो माइक्रोलाई, अनि क्षति चाहिँ फेरि कारकै भयो होइन। कारको पछाडिबाट तान्यो कि यो पछाडिको उयो के भन्छ कभरले के है। त्यही भएर एकदम याद गरेर हिँड्नु होइन। अब बिचरा त्यो माइक्रोवालालाई पनि दशा लाग्यो नि, अब तिराउँछ होला सायद। अब तान्नु चाहिँ उसले ताने हो, गल्ती उसकै हो, त्यही पनि अब समस्यामा उही पर्छ जस्तो लाग्यो। 5 टिप हान्यो है साथीहरू आज 10:30। ल अब यहाँ कहाँ छिराउने, बाटै छैन यहाँ, कहाँ छिराउने त खै। यस्तो ठाउँ छ है। अर्को गाडी आइसक्यो यहाँ, छिर्ला त यहाँ। ओ यहाँनिर साइड दिउँ, छिर्ला कि नछिर्ला हेरौँ। हुन त सानै गाडी छ, छिर्छ कि त्यो पनि कोसिस गरौँ। त्यतिखेर चाहिँ हामी जाउलाखेल पुग्न आँट्यौँ है। यहाँ एउटा भाइले बोलाएको छ, भिडियो बनाउनु पऱ्यो अरे, अनि 1000 आउँछ दाइ भिडियो बनाइदिने एउटा भनेको छ। अब के के भिडियो मलाई थाहै भएन है। जस यो काम पनि राम्रै लाग्यो है साथीहरू, मलाई चाहिँ साइड जब जस्तै भनौँ न, किनकि अस्ति जग्गा खिच्दा पनि आयो 10-12 हजार जति आयो होइन। अहिले पनि अब यो 3-4 हजार आउनु लाग्छ। दुईवटा भिडियो बनाउनु पर्ने छ। एउटा भिडियोको चाहिँ हाम्रो लगभग 3000 दिने रे, यो भिडियोको चाहिँ 1000 भनेको छ। के कस्तो भिडियोहरू थाहा भएन होइन, त्यहीँ जाउँ। अब मैले सोधेको छैन, आउनु न भिडियो बनाऊँ भनेको छ, जाऊँ अब बनाइदिउँ है। ट्याक्सी चलाएर पनि त अनि 3 टिप जति हान्नु पऱ्यो नि, 300 हान्यो भने होइन। ठिकै छ, राम्रै काम सिकेछु जस्तो पनि लाग्छ कहिलेकाहीँ, किनकि यसो कहिलेकाहीँ अब सधैँ त आउँदैन। अब ठ्याक्क अहिले त्यहाँबाट 4000 आयो, अस्ति 10-12 हजार आउँदाखेरि 10,000 भनौँ न, अब 14-15 हजार त एकैछिनमा कमाएँ नि त होइन। राम्रो काम सिकेछु जस्तो लाग्यो है। साथीभाइहरूले पनि अब आउँछ भने यसो भिडियो सिडियो बनाउने कामहरू सिक्दा पनि राम्रै हुँदो रहेछ साथीहरू।
किनकि तपाईँलाई कहिलेकाहीँ चाहिँ यस्तै अब प्रमोटहरू गरिदिनलाई चाहिँ बोलाउँदो रहेछ क्या। अनि तपाईँले डिमान्ड पनि राख्नु पाउने रहेछ है, यति भिडियो बनाएको मैले यति लिने गरेको छु, यति भन्दाखेरि हुँदैन भनेर पनि पाइयो होइन। ल साथीहरू एकदम गुड भएछ। आज याङ्गो ब्रो पनि 9 टिप हान्यो के अरे, 9-10 टिप हान्यो होला। पैसा कति कमाएको छ हेर्नुपर्छ। यो मेरो चाहिँ याङ्गो प्रो एक्सप्रेस रहेछ, त्यसलाई चेन्ज गरेर खै के बनाइदिएछ अघि भर्खर ज्याकेट र एउटा के लिन आउनु तपाईँलाई उपहार छ भनेर फोन गरिरहेको थियो। त्यो यस्तो मोबाइल स्ट्यान्ड जाउँला नि अब फुर्सद भयो बेलामा उता बोलाएको छ के अरे हाम्रो बाफल भन्ने ठाउँमा, त्यहाँ जाउँ है। त्यहाँ गएर फुर्सद भयो बेलामा, अहिले नजाउँ, फुर्सद भयो बेलामा एउटा ज्याकेट र ऊ चाहिँ ल्याउँ। म चाहिँ लाउँदिनँ, अब कसैलाई दिनु पर्ला, म त लाउँदिनँ। अस्ति उबरले पनि एउटा क्याप दिइरहेको थियो, त्यो क्याप पनि त्यत्तिकै घरमा फ्यालेर राखिरहेको छ, अरूलाई दिनुपर्ने है, आफूले नलाउनु भएपछि लाओस् भनेर दिएको, कसैले पनि लाएन। ल साथीहरू अब कमाइ समय ठिकै छ, राम्रै भइरहेछ है। अब घरतिर जाउँ है, एउटा भिडियो बनाऊँ, त्यसपछि अनि फेरि कामतिर निस्किनु पर्ला। भर्खर 3 बजेको खाजासाजा खानु पर्ला, त्यही त हो नि है। खाजा आज अलिक ढिलो खाइन्छ होला, खाना अघि ढिलो खाइयो 11-12 बजीतिर। ल यहाँ चाहिँ बवाल पानी परेको रहेछ है, हाम्रो घरतिर चाहिँ बवाल पानी परेको रहेछ है। भर्खर यो हामी उताबाट आएको थियौँ यो ठमेलतिरबाट, ठमेलमा त पानी परेको थिएन। ल हेर्नु न, नेपालमा भनौँ काठमाडौँमा चाहिँ कहीँ पानी पर्ने कहीँ नपर्ने है, डेन्जर छ हेर्नु न। आमा भर्खरको भर्खरै त्यहाँ पानी नपरेको, यहाँ हाम्रो घरतिर आउँदा त बबाल ठुलो पानी परिरहेको रहेछ। यस्तो अचम्म लाग्छ कि यो भनौँ न नेचरको यो कुराहरू हेर्दाखेरि पनि, किन भन्दाखेरि एक ठाउँमा भर्खरको भर्खरै यता चाहिँ पानी परेको छैन होइन, यता चाहिँ यत्रो ठुलो बवाल। वाउ। हामी चाहिँ यो अन्डा लिन लाग्छौँ, ट्राई गरौँ है। फर्स्ट टाइम खाना आँटेँ, कस्तो हुन्छ अङ्कल यो स्वाद कस्तो आउँछ यो?
मिठै छ स्वाद पनि।
कति पर्छ एउटाको यो?
10 रुपियाँ।
यो चाहिँ
यो चाहिँ 20।
ल हाम्रो अङ्कलको यहाँ होलसेल छ अन्डाको है। साथीहरू आउनु होला है, यहाँ कुमारी क्लबमा छ, एकदम डिलर हुनुहुन्छ उहाँ चाहिँ। ल हाम्रो अङ्कलको आउनुहोस्। ल म सोध्छु है त। ल साथीहरू आउनु सक्नुहुने चाहिँ यहाँ हामी यो बट्टाइको अन्डा एकचोटि कहिले खाएको छैन जिन्दगीमा, ट्राई गरौँ न। 5वटा लगौँ न, यो कस्तो हुँदो रहेछ हेरौँ अनि।
यो सर्ट हालिदिन्छु नि।
हुन्छ हुन्छ हालिदिनु। यो चाहिँ 5वटा हालिदिनु, यो ट्राई गरौँ, मिठो हुन्छ कि हुँदैन।
खाएको छैन।
अह अहिलेसम्म खाएको छैन। यो त 5वटा हाल्दा यसको एउटा बन्छ होला होइन?
यो उसिनेर खाने हो भने।
ए उसिनेर खाने हो, फ्राई गर्ने होइन?
फ्राई त अब सानो हुन्छ होइन।
हजुर हजुर। ल फर्स्ट टाइम है, मैले त अहिलेसम्म खाएको छैन यो।
हो र।
अह कति सानो त क्रेट पनि, बट्टै चराको होइन यो?
बट्टै चराको। बट्टै त बट्टै चरा त बट्टै चरै सानो छ नि होइन।
अँ मिठो तपाईँले खानु भएको छ कि छैन?
मैले खाइदिएँ कि।
कस्तो हुँदो रहेछ स्वाद?
मिठै छ मलाई त।
ए मिठो लाग्यो।
मिठै लाग्यो।
ल हामी आज ट्राई गर्छौँ है साथीहरू, जिन्दगीमा मैले अहिलेसम्म खाएको छैन। अब आज 5वटा अन्डा लगेर एकजनाले खान्छ होला।
अहिले गाडी चलाएको छैन।
हजुर बेस्ट फ्रेन्डको बाबाको पसल हो कि, यहाँ धेरै वर्षपछि आइयो है। यहाँ बाटो पर्दा ठ्याक्कै सम्झेर चाहिँ अन्डा लिएर जाँदैछु। ल साथीहरू घर जान्छु है। कमाइ समय चाहिँ आज ढुस भयो, किन भन्दाखेरि त्यसमा कति कमाएको थियो भनेर हेर्नै पाएन कि त्यो एपमा चाहिँ। किन भन्दाखेरि आज एउटा नयाँ अपडेट आएको रहेछ, त्यो अपडेट गरिदिएको जम्मा अघि 2 टिप गर्दा 600 कमाएको थियो, त्यही 600 भन्दा देखाउँदैन है। ल साथीहरू अब यसो गेस गर्दाखेरि कति कमाइयो भन्दाखेरि त्यो भाइले 1000 दियो, अनि फेरि नाइट पनि चलाउनु जान्छु भनेर गयो है। 2500 दियो भनौँ न, 2500 प्लस अब 5000 5500 कमायो होला, किनकि त्यो भाइको 2500 शुद्ध गर्दा 3000 त माथि कमायो होला क्या, किनकि 8 टिप राखेको थियो, बोनस आयो 145, त्यही हो 3000 3500 कमायो कि जस्तो लाग्छ, थाहै छैन है। तेल पनि भाइले हालिदिन्छु भनेको छ है। ल साथीहरू भोलि भेटौँ ल। हस् त अन्डा किन्न आउनुपर्ने होलसेलर हो, अब तपाईँहरूलाई बेच्दाखेरि चाहिँ यहाँबाट लिँदा पनि केही फरक पर्दैन है। हामी चाहिँ घर जान्छु।